विप्लवजी, यहाँहरू लामो समयसम्म संसदीय राजनीतिको विरोधमा हुनुहुन्थ्यो, आज दल दर्ताको निवेदन दिनुभएको छ, अब संसदीय राजनीतिमा आउनुभएको हो?
होइन, हामीले संसदीय राजनीतिको पुरै विरोध गरेको होइन। संसदीय व्यवस्थाले देशको नेतृत्व गर्न सक्दैन भनेको त्यो हाम्रो यथावतै छ। तर संसदीय व्यवस्थालाई जनताको पक्षमा लिएर जाने, प्रयोग गरेर जानेमा हामी पहिलेदेखि नै स्पष्टै हो। 64 पछि पनि हामीले पार्टीभित्र गरेको छलफल चाहिँ जनताको पक्षमा प्रयोग गरौँ भन्दाखेरि नमिलेको मात्रै हो। अरूमा हामी यो यसलाई प्रयोग गरेर जानुपर्छ भन्नेमा हाम्रो सहमति नै हो।
यो संसदीय व्यवस्थाको प्रयोग ठिक भएन भनेर 12 वर्ष अगाडि प्रचण्ड नेतृत्वको पार्टी छोडेर हिँड्नु भएको थियो। त्यति बेलाको संसदीय व्यवस्थाको बुझाइ, संसदीय मोर्चाको प्रयोग र अबको अहिलेको अवस्थामा अब प्रयोग गर्नुपर्छ भन्ने ठाउँमा तपाईँहरू पुग्नु भएको छ। त्यति बेलाको बुझाइ र अहिलेको बुझाइमा के फरक?
होइन, त्यति बेला पनि हाम्रो के थियो भने सदन, सरकार र जनतालाई एकीकृत ढङ्गले सञ्चालन गर्नुपर्छ। अहिले भर्खरै संसदलाई र सरकारलाई परित्याग गर्दाखेरि जनताले त्यो कुरा चाहिँ बोध गर्ने स्थिति रहँदैन भन्ने हाम्रो कुरा थियो। आज पनि हाम्रो त्यही नै हो। मात्रै संसदमा जनताका विषयहरूलाई कसरी उठाउने, सरकारमा बसेको बेलामा कसरी कामहरू गर्ने र हामी जनता र राष्ट्रप्रति समर्पित छौँ भनेर जनतालाई बुझ्ने गरी कसरी काम गर्ने भन्नेमा हाम्रो असहमति हो, होइन। अनि सँगै केही कानुनका कुराहरू थिए, कानुन निर्माणमा पनि हाम्रा असहमतिहरू थिए, ती कुराले हामीले अलग भएको हो। तर सरकारमा गएको कारणले, संसदमा भएको कारणले मात्रै हामी अलग भएको होइन।
फागुन 21 को चुनाव त लड्नुहुन्छ नि?
यसको बारेमा हामीले बाहिर राखेका छौँ कि एउटा चुनाव हुने विश्वासिलो आधारहरू निर्माण गर्नुपर्छ। अहिले त धेरै कारणले यहाँले सुनिराख्नु भएको छ कि राज्य नै चुनाव गराउने एउटा आधारमा उभिन सकेको छैन। दोस्रो कुरा चाहिँ अहिले भर्खरै जेनजी विद्रोहपछि जसरी हतियारहरू बाहिर गएका छन् त्यसले सब मान्छेलाई चाहिँ आतङ्कित त्रसित बनाइरहेको स्थिति छ। त्यसपछि गएर राजनीतिक दलहरू, व्यक्तित्वहरू, व्यवसायीहरू योमा सहभागी भएका छैनन्। नभएको स्थितिमा यसले कसरी चुनाव हुन्छ भन्ने कुरा चाहिँ वातावरण बनेको छैन।
जे होस्, चुनावी वातावरण बन्यो भने यहाँहरू चुनावमा होमिनुहुन्छ। मैले फेरि पनि प्रश्न गरेँ हजुरलाई, योभन्दा अगाडि नै किन चुनाव लडिएन भन्ने यहाँहरूलाई मनमा पर्छ कि पर्दैन होला?
होइन, हामी त चुनाव लडेर 64मा त हामी एकीकृत हुँदाखेरि, माओवादी हुँदाखेरि नै चुनाव लडेर जितेर पनि हामी गएका हौँ। त्यति बेला संसदमा र सरकारमा जसरी काम गर्ने र जनतालाई जसरी जोड्ने, साँच्चै नै परिवर्तनको अनुभूति दिलाउने गरी राजनीतिक काम गर्नेमा हाम्रो नमिलेकोले हामी अलग भएको कुराहरू हो, होइन। अहिले हामीलाई त्यति बेलाको कुरा 64 भइहाल्यो। अब फेरि एकचोटि चाहिँ साँच्चै नै जनताका विषयहरूलाई उठाउने गरी प्रयोग गरौँ त भन्नेमा हाम्रो हो।
जे होस्, 64को चुनाव लडेर पछि 69मा पार्टी छोडेर सशस्त्र क्रान्ति गर्ने भन्ने कुरा चाहिँ तात्कालिक समयमा जे गरे पनि अहिले आउँदा केही कमजोरी भएछ भन्ने तपाईँहरूको अनुभूति भयो।
होइन, परिस्थिति सापेक्ष कमजोरीको कुरा भएन, परिस्थिति सापेक्ष हामीले निर्णय लिएको कुराहरू हो, होइन। अब अहिले फेरि तपाईँले उठाउनु भएको कुरातिर नजाउँ। अहिले हामीले चाहिँ यदि विश्वासिलो आधार चुनावको बन्यो भने हामी जाने नै हो। तर हामीले भनेका छौँ राजनीतिक शक्तिसहितको एउटा उच्च स्तरीय संरचना नबनेसम्म चुनाव हुने वातावरण छैन। अर्को सरकारको निर्माण पनि एउटा यो सर्वपक्षीय अन्तरिम सरकार बन्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण छ। यसो भयो भने हामी जाने नै हो।
अब क्रान्तिका बाँकी कार्यभार संसदबाटै पुरा गर्ने, कसरी गर्ने त यसको प्रारूप तयार गर्नुभएको छ कि?
होइन, संसदबाट मात्रै होइन, यो जनतालाई, जनताको तागतलाई, जनताको भूमिकालाई, होइन, जनताको आफ्नो चाहिँ जो पक्ष हुन्छ त्यसलाई पनि हामीले निरन्तर संसद र सरकारसँग जोडेर मात्रै क्रान्तिका बाँकी कार्यभार पुरा हुन्छ।
संसदीय व्यवस्थाबाटै अगाडि बढ्ने हो होइन भनेर प्रश्न भनिएन भने त जनताले पनि मत दिने बेलामा प्रश्न नहुन सक्छन् नि।
होइन, संसदीय व्यवस्थाले गर्न सक्दैन भनेर जनताले त अहिले प्रत्यक्ष निर्वाचनको माग पनि गरिरहेका छन्, अनि संविधान पुनर्लेखनको माग पनि गरिरहेका छन्। यहाँले हेरिराख्नु भएको छ, आर्थिक क्षेत्रमा एउटा क्रान्तिको माग गरिरहेका छन्, राष्ट्रिय स्वाधीनताको क्षेत्रमा जनताका चाहिँ फरक एउटा चाहिँ प्रस्तावहरू छन्। त्यसैले त्यो मात्रै भनेर जनताले मत दिने भन्ने कुरा होइन।
यो सबैलाई एकीकृत गर्यो भने जनताले मत दिनुहुन्छ।
जेनजी आन्दोलनमा शासकीय स्वरूपको विषय, संविधान संशोधनको विषय पनि उठेको छ। यसलाई चाहिँ तपाईँहरूले कसरी अगाडि बढाउनुहुन्छ?
हामीले त अहिलेदेखि नै स्पष्ट गरेका छौँ, नेपालमा संविधानमा एउटा अपूर्णताहरू छ, त्यसलाई हामीले पूर्णता दिने गरी पुनर्लेखन गर्नुपर्छ। राज्यका कैयौँ अङ्गहरू, क्षेत्रहरू वास्तवमा पुनर्गठन नै पुनर्संरचना नै भएको छैन, त्यसैले राज्यको पुनर्संरचनालाई पूर्णता दिनुपर्छ। नयाँ संविधानको लेख्दाखेरि सम्पूर्ण क्षेत्रलाई समेट्ने गरी लेख्नुपर्छ भन्ने हाम्रो छ, होइन। त्यसपछि गएर अनि मात्रै पनि शासकीय स्वरूपको कुरा पनि आउँछ। अहिले त्यत्तिकै बिचमा संविधान संशोधन नगरेसम्म, संविधानको पुनर्लेखन नगरेसम्म त शासकीय स्वरूप परिवर्तन कसरी हुन्छ र?
भनेको यो कुरालाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा अझै पनि तपाईँहरू प्रश्न हुनुहुन्न?
होइन, यो त प्रश्न छ भने हामीले त के भनेका छौँ भने
भनेको कस्तो शासकीय स्वरूप हजुरहरूले चाहनुभएको शासकीय स्वरूप के हो?
प्रत्यक्ष हो है, तर कस्तो छ हाम्रो भनाइ भन्दाखेरि पहिलो कुरा सर्वपक्षीय अन्तरिम सरकार बनाउनु पर्यो, त्यसको कार्यकारी र विशेष अधिकार प्रयोग गरेर संविधानको संशोधन गर्नु पर्यो। संविधान संशोधन गरेपछि संविधानलाई पुनर्लेखन गर्नु पर्यो र त्यो पुनर्लेखनको स्पिरिटमा चाहिँ शासकीय स्वरूप परिवर्तन गरेर राज्यका संरचनालाई पनि विश्वासिलो ढङ्गले यो परिवर्तित व्यवस्था अनुरूप पुनर्संरचना गरेर अनि प्रत्यक्ष कार्यकारी प्रमुखमा जानु पर्यो भन्ने हाम्रो चाहिँ दृष्टिकोण छ।
कार्यकारी प्रमुख प्रधानमन्त्री कि राष्ट्रपति?
त्यो त जे गरे पनि हुन्छ, त्यो फरक पर्दैन, तर चाहिँ प्रत्यक्ष हुनुपर्छ। तर यो व्यवस्थाका सबै अङ्गहरूलाई पुनर्संरचना गरेर त्यसपछि संविधानमा सुस्पष्ट एउटा पुनर्लेखनको व्यवस्था गरेर मात्रै यो सम्भव हुन्छ।
अलिक केही फरक विषय, तपाईँहरू पार्टी एकताको विषयमा पनि छलफलमा हुनुहुन्थ्यो, खास गरी समाजवादी मोर्चामा यो छलफल चलिराखेको थियो, तपाईँहरू दल दर्तातिर लाग्नुभयो, त्यो एकताको प्रक्रिया भाँडिएको हो कि बाँकी छ?
होइन, हामीले त न्यू कम्युनिस्ट सेन्टर, नयाँ कम्युनिस्ट केन्द्र निर्माण गर्नुपर्छ भनेर सबै पार्टीका नेताहरूलाई प्रस्तावै गरेका छौँ। अन्तर्क्रिया पनि चलिरहेका छ, बुद्धिजीवी साथीहरूसँग छलफल छ र सबैको सकारात्मक सुझाव छ, सहमति पनि छ, तर यसलाई पूर्णता दिनको लागि केही समय लाग्छ।
भनेको एकीकृत समाजवादी माओवादी केन्द्र सहित तपाईँहरूको एकताको सम्भावनाको विषय अझै बाँकी छ?
बाँकी छन्। त्यो मात्रै होइन, हामीले त एमाले अरू वामपन्थी कम्युनिस्ट पार्टीहरूसँग पनि छलफल गर्ने विचार गरेका छौँ कि अहिले हाम्रो निष्कर्ष के छ भने एउटै कम्युनिस्ट केन्द्र बनाउने सम्भावना नेपालमा पैदा भएको छ र त्यसको लागि एउटा सचेत पहल पनि हामीले गरौँ। तर यसका धेरै चिजहरू हाम्रा पुराना भइसकेका छन्, ती पुराना कुराहरूलाई फेरेर जनताको भावना, अपेक्षा, सुझाव अनुसार एउटा कम्युनिस्ट केन्द्र बनाउनेतिर हामीले कोसिस गर्नुपर्छ। हाम्रो चाहिँ दृष्टिकोण यो हो, होइन। त्यसले अहिले यो पार्टी त्यो पार्टी मात्रै नभनौँ, त्यहाँ पनि छलफल छ, समाजवादी मोर्चाका साथीहरूसँग पनि छलफल छ, पार्टीसँग पनि। हाम्रो त सबै नेपालका कम्युनिस्ट पार्टीहरू र अरू सबै घटकहरूसँग कुरा गरौँ भन्ने छ।
अब तपाईँले आफैलाई अध्यक्ष दिने भए एकता हुन्छ नत्र हुँदैन भन्नुभयो रे?
मैले कहिले पनि त्यसो भनेको छैन, तपाईँहरूलाई त्यसो भनेको छु र मैले?
होइन, त्यस्तो खालको कुरा बाहिर सार्वजनिक भएको छ त कि होइन? होइन, हजुरले खण्डन गर्न सक्नुहुन्छ।
होइन, मैले भने नि, अब हेर्नुहोस्, पहिला दृष्टिकोण चाहियो, नीति चाहियो, त्यसपछि के अरे पुनर्गठनको कुरा आयो, नयाँ निर्माण गर्ने कुरा आयो, योमा सहमति भएपछि नेतृत्वको कुरा पनि महत्त्वपूर्ण छ, त्यो कुरा हो। तर पहिले अध्यक्ष देऊ अनि एकता गरौँला भनेर भनेको कुरा चाहिँ त्यो बाहिर प्रचारमा आएको मात्र होइन, त्यो सत्य होइन।
होइन, विप्लवले म अब कम्युनिस्ट आन्दोलन हाँक्न सक्छु भनेर भन्ने कुरा पनि त अन्यथा रहेन नि।
अवश्य, त्यो त अब व्यक्तिगत कुरा पनि भएन, होइन, यो त देशको होइन, त्यसपछि गएर आन्दोलनसँग सम्बन्धित कुरा नै भयो। अहिले विश्वास गर्नुहुन्छ सबैले, ल गर्नुहोस् त भने सबैको शक्तिलाई, क्षमतालाई, बुद्धि विवेकलाई केन्द्रित गरेर जान सकिन्छ, त्यो पनि हो। तर योभन्दा अर्को उत्तम विकल्प हुन्छ भने त्योमा पनि हामी तयारै हुने कुरा हो नि, तर त्यो चाहिँ पछिको कुरा हो। पहिला त एउटा कम्युनिस्ट केन्द्र निर्माण गर्ने, त्यसपछि त्यसका नीति कार्यक्रमहरू, विचारहरू, कार्यदिशाहरू निर्माण गर्ने कुरा आउँछ, लक्ष्य हो, त्यो सङ्गठनका कुरा छन्।
हुन्छ, समय दिनुभयो यहाँलाई धन्यवाद।